बिहे अगाडि सेक्स गर्दै हिँड्ने केटाहरूलाई बिहेपछि चाहिँ त्यहीलाई भर्जिन केटी चाहिने रे क्या। त कुरा अलि तितो होला, तर सत्य कुरा यही हो क्या, माकुरी केटाहरूको जात। अनि तिमीहरूले बाँकी राखे त हामी पनि भर्जिन हुने हो नि सोल्टी राजाहरू।
केटाहरू हुन्छ के, केटीहरूलाई प्रपोज हानेको हुन्छ, अनि त्यो केटीले नमान्दाखेरि चाहिँ अरू साथी सर्कलमा गएर हे त्यसलाई मैले उसले सकेको ठोकेको भनेर हानिदिरहेको हुन्छ के। अनि गाइस, अरू केटाहरू चाहिँ मक्ख पर्ने होइन नि, त्यसले सकेको आफूले किन ताक्नु भनेर। खासमा हुँदैन के, केटीहरू पनि त्यति धेरै चिप हुँदैन, जो पाए त्यहीसँग बेडमा गइदिइहाल्ने। यो कति प्राय त कुरा हावामै हुन्छ के। सो यदि कोही मनपर्छ भने अरूले भनेको नपत्याउने के, गएर प्रपोज हान्ने, त्यस्तो काण्ड भएको छ कि यहाँनिर, त्यही भएर भनेको। बाई।
सेक्स गर्न त खासै मन थिएन, तर मेरो कारणले एउटा केटा भर्जिन बसेको म कदापि हेर्न सक्दिनँ। मम्मी चिलायो भनेको त तेरो चिलाउने उमेर नै हो रे। मम्मीबाट नि यत्रो धोका, लुतो आयो त भन्न बाँकी नै थियो नि।
ट्याटु हानेको केटी बिग्रेको हुन्छ भनेर। वास्तवमा ट्याटु हानेको केटी बिग्रेको होइन, ट्याटु हानेको केटीलाई हेर्ने नजर बिग्रेको हजुरको।
फकाउन आएको नि, हातमा फुल देखेन, ल ल्याऊ।
लिन्न उतै।
आमा, फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्ने अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला।
लकडाउनमा त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउँदैन, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
सेक्स गर्दैमा शरीर सम्पत्तिमा माया बस्छ भन्नेहरू तिमीहरूलाई थाहा छैन कि के थियो?
चिलायो भने पैसा पाइन्छ रे, खुट्टा चिलायो भने भरमर कुट्न पाइन्छ रे। होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ भन्ने।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान।
अनि त त्यही चुसेको चुसे गरेर त दिदीको ठुल्ठुलो बनाइदिएछ होइन, केले हो त्यो जे पाए त्यही।
थुक्क तेरो जिन्दगी घोडाको जत्रो चाहिने रहेछ। मा कसम होइन सुटी, तँलाई के मतलब भयो कि? मैले तँलाई त भनेको होइन नि, होइन? मैले त उलालाई हो भनेको त। कि त उलालाको चाहिँ बुढी पर्ने होस् र।
नाटक बढी के?
तेरो बाउ नाटक बढी। मसँग सोध्न मन लागे चुप लगाएर आइज, नभए उतै मुन्टी।
त चिकनलाई घोप्टो पारेर तेरो चाकबाट आगो लाउन नपरोस्, बुझिस् खाते? तेरो आमालाई भन्न जाँठी भन्न मन लाग्छ कि जाँथा भन्न मन लाग्छ? तेरो बहिनीलाई भन्, साले खातेको छोरा।
तेरो बाउ भन् माछिक्ने यार। अस्तिदेखि झन् रोस्ट हान्दिनँ भनेर एक दुई हप्ता भइसक्यो है, मैले भिडियोहरू नै हालेको छैन। राम पहिलेको प्रिभियस भिडियोहरूमा आएर निब्बा निब्बीहरू is the best, Nibba is best भन्दै बस्छ। ए मुजी भाइहरू, तिमीहरूको काम छैन चिक्ने। अतिहरू यार, रिस नउठाइ भेज न त।
पुरुषलाई भन्दा नि महिलालाई बढी चाहिन्छ भन्ने कुरा छ नि, यो एकदम राइट जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। यो धेरै मेरो आफ्नै अनुभव पनि हो, मेरो साथीहरूले गरेको फिल पनि हो।
यो चाहिँ तपाईँको आफ्नै अनुभव?
महिलालाई चाहिँ एकदम चाहिएर त्यो हो त्यो होइन, लोग्नी गएको 5 महिना।
बिहेपछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए? पाए पाए, सुरजको बाउले दियो भने मैले त पाएँ।
त यहाँ किन आएकी?
स्विमिङ गर्न। ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
सुन कान्छा, सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो। बिहेपछि चम्किने रातो चुडै कान्छा, अरू चाहिँ सोचेको छैन।
बिजेन कार्की त मुजीलाई त आइमै नचाहिने होला। मुजी दुलो भित्तामा दुलो पार्दै ठोक्दै होलास् नि त बिजेन कार्की। आफ्नै आइमेको दुलो यत्रो भइसक्यो होला।
आँखों के मतवाले, काजल को मेरा सलाम, जुल्फों के काले।
होइन, त्यो मुस्ताङकै स्याउला हेर्दा पनि यति मिठो।
यो सैया चाहिँ कुन चाहिँ राँडीको छोरा रहेछ हौ? यसले हेरेर त सारा नेपाली आइमीहरू पानी पानी भएर नेपालमा बाढी आइसक्यो। यस्तै पाराले त पुरा देश नै डुब्ला जस्तो छ। सरकार, यो सैयालाई पक्रेर तुरुन्त जेलमा हाल त।
जहाँ बाहुनले हात हाल्छ
त्यहाँ शङ्ख बजेरै छाड्छ।
आलुको बाछा शङ्ख। ए साङ्लो बरु के हेरिरहेको के? प्वाच्चे हानेर नाकको डाँडी भाँचिदिन्न। ओइ बाहुन, सिट डाउन।
सत्य हो एकदम। मैले सेक्स गर्नु नपाएर नि मैले छोडेको हो त्यो चाहिँ। सेक्स भिडियो सानोमा चाहिँ ओभरै हेर्थेँ लुकी लुकी होइन, कहाँ कहाँ पुगेर लुकेर होइन, एकदम साथीहरूसँग झगडा गर्दै भए पनि हेर्थेँ होइन। के एउटा सपना छ कि म अमेरिका गएर होइन, अमेरिका गएर एउटा पर्न भिडियो खेल्ने मेरो सपना छ।
पाँचो थलथल हल्लाएको, यहाँ यहाँसम्म दुध देखाएको होइन, नाइटो देखाएको, अर्धनग्न भिडियोहरू, तिक्रा देखाएको, चाक देखाएको, चाक दल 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 हल्लाएको, त्यस्तो भिडियोहरू त यस्तो आँखा च्याती त्यति गरेर मुख मिन्ट्याउँदै दुईतिरबाट पुरा राल चुहाउँदै हेर्छस् नि तिमीहरू होइन। एउटा राडी भन्ने शब्द के प्रयोग गरेको, आम्मामामामामा यिनीहरूलाई त्यति साह्रो घोच्यो तिमीहरूलाई। समाज सुधार्ने सुधारक ठेकेदारहरू तिमीहरू समाज सुधार निस्केको भने त्यस्तो भिडियोहरूलाई कमेन्ट गर पहिला, त्यस्तो भिडियोलाई रिपोर्ट गर, काम पाउँदैन साला।
पहिला खाने, त्यसपछि पलङमा सुताउने, अनि त्यसपछि तलतिर हात हाल्ने, अनि हेर्ने के थाहा बच्चाले पिसाबको फेरेको छ कि होइन। बिहेपछि बुढाले अँगालोमा बेरेर एक चुप्पा खाइदिनुपर्छ, त्यस्तो जब एक्स त सेकेन्डभरमै भुलिन्छ होइन। धेरै दिनपछि एउटा केटासँग बोलेको, मलाई चिन्छौ भनेको, टाइपिङ मिस्टेक भएर मलाई ची भएछ, डाइरेक्ट ब्लक हानिदिरहेको क्या। छ्या पापी केटा। रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान पानी लिन जाँदा पनि निहुरिएर हिँड्नुपर्छ। गर्नु गर्यो है यो लामखुट्टेले पनि। जति धेरै गर्यो उति खुकुलो हुँदै जाने रहेछ, त्यही भएर मान्छेहरूलाई यति धेरै सरेको होइन। कोरोना पनि स्टे सेफ। बुढा सुताए बच्चा बिउजन्छ, बच्चा सुताए बुढा बिउजन्छ। भगवान, विवाहित नारीको पीडा रे पल्लाहरूको आन्टीले भनेको। मलाई दारी पाल्ने केटा केटा होइन बोका जस्तो लाग्छ भन्न मात्र के पाएको थियो, उताबाट के आयो थाहा छ? मलाई पनि नङ पाल्ने केटी केटी होइन भालु जस्तो लाग्छ रे। टाइट। गर्मी पनि के साह्रो भएको हो बिचरा, कोही कोहीहरूको भएको दुईटा अन्डा पनि बोइल होला कि भन्ने डर होइन। ह्यान्डसम र धनी केटा पाउने चक्करमा केटीहरू आफै होटलको रुमसम्म पुग्छन् अनि भन्ने गर्छन् केटाहरू शारीरिक सम्बन्धको लागि मात्र माया गर्छन् होइन। साह्रै नै अल्छी लागेर बेबी लुडो खेल्न आउन भनेको टाइपिङ मिस्टेक भएर योको ठाउँमा ए पो भएछ, ब्लक हानिदियो। धेरै समाते मोबाइल, अब तिम्रो समाउने हो जिन्दगीभरको लागि हात, राजी छौ नि होइन? बिहे मात्र होस् न, रातभरि बुढालाई सुत्न नदिएर सँगै खेलाउने हो लुडो। अनि बुढाले पनि भन्होस् न वारे वाह मेरी बुढी त लुडो प्रो रहेछ भनेर। सेक्स गर्दैमा शरीर सुम्पदैमा माया बस्छ भन्नेहरू तिमीहरूलाई थाहा छैन कि के थियो।
एउटा भिडियो छ नि, देखाउँ कि नदेखाउँ, मैले यति मात्रै गरेको छु कि जे पनि कमेन्ट गरेको छु चेलीबेटीहरू तहरू कमेन्ट त जहिले गर्छस्, त्यतिखेर चेलीबेटीतिर कहाँ जान्छ? नाटक हट।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ, म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम।
केटी बन्नलाई भँगटे त दुईटा ठुल्ठुलै हाल्नु भएछ, अनि तल लुन्त्रुङ्ग चाहिँ के गर्ने? प्लास्टिक सर्जरी गर्ने कि च्वाट्ट काटेर फालिदिने दाइ?
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउँछ नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिन्छु बिहान उठेको त लाइभभन्दा कमेन्ट धेरै नि हौ बर र।
केटाहरू अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसेको हुन्छ, कुनै चान्स नै छैन।
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो।
पोर्न प्रोन होइन क्या दाजु, पोर्न हो, पोर्न। थाहा छैन क्या।
यो बाँकेमा खोट छ।
भाग्यमा कति खोट छ भन्ने त मुला देखेर थाहा भइसक्यो दिदी।
फकाउन आएको नि, हातमा फुल देखेन, ल ल्याऊ।
लिन्न उतै।
आमा, फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यो तन दिए, यो मन दिए।
सुरुमा चाहिँ जाने जाने भाइलाई तनमा लगाएर ठोकाउने, अनि त्यसपछि टिकटकमा चाहिँ घाइते भएको एक्टिङ देखाउने सलडे नि।
हजुरआमा भएर के गर्नु हो, तिघ्रा चिल्लो चिल्लो भएपछि।
ल है केटीहरू, माछा मार्न जाने होइन आज खोलातिर, के छ विचार?
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे, मस्त जवानी तेरी।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, आहा झुम्के मायालाई खोज्यो है झुम्के बोलाके।
चाक हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुने थिएन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
भन्छ फेरि यो भालु सालु आइज मेरो घरमा, तँलाई किनेर खुवाइदिन्छु म 1 किलो आलु। साला तेरो घरमा दिदीबहिनी छैन खाते।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
आन्टीको सारङ्गी त ठाउँमै राई राई भएछ त हौ, कस्तो राई राई हो यस्तो राई।
होइन, वातिस लाएको छैन कि के हो रे? अब मैले लाए पनि नलाए पनि तिमीलाई के ल खोलेर ल हेर भनेर देखाऊँ? ल मैले लाएको छैन रे, ल तैँले किन लिएर आइदिन्छस् साले रन्डा कमेराम।
अँ आन्टी, तपाईँलाई त सबै चिज दिउँ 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 जस्तो लाग्छ होला होइन? आमा, झ्यामपुतली आन्टी नाचेको हेर न त्यहाँ। आमा, के भन्नु नसक्ने भयो, भाइरल भइसक्यो आन्टी तपाईँ।
आकाशमा तिन तारा तिनतिर जालेरो।
अनि के दाजु, तपाईँको त तिन तारै तिनतिर भनेको छैन, तिन ठाउँमै अहिले उछिटेर गयो भने त फेरि बर्बाद भयो होइन? त्यही भएर कट्टु लाउनुपर्छ कि भित्र।
रानी तिम्रो पारा नै दामी, तिमीले चुप्प खाइदिँदा भाते।
म निशब्द भएँ यो भिडियो देखेर। देवर भाउजू अरे, अनि म केही बोलिनँ।
जिन्दगीमा।
अन्त ब्रोहरू, अहिले त मजा आइरहला, बेलुका चिलाउँदा थाहा पाउँछौ एलर्जीले।
सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
लामो साँगु जस्तो कुरो नगर न दिदी। सम्पूर्ण महिलाहरू आमा बन, बच्चा पाउरे, विवाह चाहिँ नगर। के भनेको पातकी कुरा।
के अरे मेथाइ कि के हो केटी नेपालमा आउने हो नि त, केटाहरू त पुरै जान्थ्यो होला क्या लाइन बसी बसी होइन, बोकाहरू अटोग्राफ लिन भने।
छाती र तिघ्रा देखाएर हजारौं लाइक ल्याउने दिदीबहिनी भन्दा।
सही भन्नुभयो दाइ, एकदम सही भन्नुभयो तपाईँले। यो गाइज प्लिज उहाँको भिडियो यो पुरा हेरिदिनु होला, मेरो स्विचमा त्यो क्लिक गरेर। एकदम कास कोही कोहीको दिमाग पनि हजुर जस्तै भइदिएको दाइ, सल्युट छ।
मुजी लामो नङ भएको भए यस्तो झारबाट टिपी टिपी कसैले नङ बनाउँछ यार, कमाइने के खाले हौ।
राइफल राख्छन् घरैमा, भेट्न नआऊ रातिमा।
ल भन त अब दिदीले कानमा टप लाउनु भएको छ कि झुम्का?
समुद्रको छालमा, नसाको तालमा र केटीको जालबाट टाढै बसे केटाहरू टिन्टेरै डुबाउँछन् तिमीहरूलाई। बुझिस् नि, नबुझे फेरि भनिदिन्छु।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार।
दिजु, अनि तपाईँ नाङ्गै भएर हिँड्नु न त, किन लाउनु त लुगा होइन? अनि यो लुगा चाहिँ के को लागि हो? सोको लागि?
त्यो झ्याम्पुतली।
दाइले खैरेनीको मुखबाट सुन्न चाहेको नि यही हो क्या।
अन्त बरु भालुनीको टिकटक किन हेर्नु पर्यो? नहेर न त, तिमीलाई के कर, मेरो टिकटक हेर्नै पर्छ भनेर के मतलब होइन?
बोल्न बाध्य बनाउँछस्। मैले फेरि यो बाल्टिनमा हालेर तिमीहरूले गर्छु।
त्यो गरेको जिब्रो हेर न, कस्तो हौडा लाग्यो के। अनि त्यो सबैजनालाई त्यो एउटा बाल्टिनमा चाहिँ कसरी कोचाउँछ हो, हाम्रो त खुट्टा पनि अट्दैन।
अन्त बरु क्यामेरामा नहेरी सिलाउ ल, तिम्रो त्यो उसमा उनिएला नि औँलातिर।
ए हात सिधा गर माथि, यसो यसो टाढा हात गर यसो, त्यस्तो नै फटा यस्तो के।
दाइले एक्टिङ सिकाउँदा सिकाउँदै दिदीको भगवती मुखभित्रै जान लागिसक्यो के। को हो के यस्तो एक्टिङ सिकाउने के?
अन्त यो हो नि त इन्डिया र भारतको बोर्डर होइन? थु।
बन्दुक नभएको गोलीले हानेर कहाँ हुन्छ त, सिधै हान्न मन लाग्यो ढुङ्गा टिपेर हान्ने हो के।
सामान त केटीको जस्तो देख्छु त, छक्का है क्या हो, सरी लुगा भनेको। सेक्स शब्दबाट एक्स अक्षर हटाई आफ्नो नामको पहिलो अक्षर लेख्नुहोस् अनि देख्नुहोस् चमत्कार।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ। बेला बेलामा आउने, घसघस गर्ने, हल्लाउने अनि
घसघस पनि यस्तो खालेको रहेछ होइन। अनि हल्लाउन दिनुभयो होला दिदीले, अनि पो हल्लायो त नि, नभए कहाँ हल्लाउँछ।
सुन केटा हो, भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई।
हामी सँगै हुँदा बुवा आमाले त भन्नु सक्नुहुन्थेन को अञ्जना को रञ्जना भनेर। तिमी कसरी।
पहिला यो भिडियो हेर्दा म झुक्की के हो भनेर यसो विचारलाई होइन, अनि भिडियो हेर्दै गएपछि त थ्यात घाँटी पो रहेछ त।
तपाईँ मुजीलाई नि के भाल त, मैले जेसुकै गरौँ मन नपरे भिडियो नहेर्नु नि बरु। जुन केटाहरूको भर्खर भर्खर ब्रेकअप भएको छ फेसबुकमा कन्ट्याक्ट गर है, म पनि सिङ्गल नै हो।
एउटा भिडियो छ नि, देखाउँ कि नदेखाउँ, मैले यति मात्रै गरेको छु कि जे पनि कमेन्ट गरेको छु चेलीबेटी अरे, तँहरू कमेन्ट त जहिले गर्छस्, त्यतिखेर चेलीबेटी तेरो कहाँ जान्छ? नाटक हट।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ, म त्यही कमेन्ट्सको पछि लागु कि आफ्नो काम।
केटी बन्नलाई भँगटे त दुईटा ठुल्ठुलै हाल्नु भएछ, अनि तल लुन्त्रुङ्ग चाहिँ के गर्ने? प्लास्टिक सर्जरी गर्ने कि च्वाट्टा काटेर फालिदिने दाइ?
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउँछ नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
फकाउन आएको नि, हातमा फुल देखेनौ, ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्ने अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
यति लामो घर बनाएर के लडाइँ मार्ने विचार गरेको कि क्या यो दिदीले? आ बोल्दैन अब त फेरि।
मलाई भनेको हजुर बहिनी अब।
आजकलका बोका केटाहरू नि केटीहरूको ठुल्ठुलो हेडलाइट र चाकु होइन भने आफै साइड लाग्छ, हो कि होइन?
सुन मुजीहरू, मायामा सेक्स गर्नु गलत होइन, तर सेक्सकै लागि भनेर माया गर्छौ नि त्यो गलत हो।
ल छोटो भएर बा नाच्दा नाच्दै कन्नु देखि पो हाल्छ कि भनेर मैले भित्र मुनिबाट मासु कलरको सुरुवाल पनि लगाइरहेको छु त्यहाँ। त्यो भिडियोमा कन्नु देखिएको छ कि बा भनेर यस्तो आँखा च्यातेर काकाहरूले हेर्नुभन्दा अगाडि मुनि सुरुवाल पनि लागिरहेछिन् का पारुले भनेर पनि हेर्नु नि। अँ त अनि म त निस्रिन्छु बिहान उठेको त लाइभन्दा कमेन्ट धेरै नि हौ बर र।
केटाहरू अब तिमीहरू टोयलेटमा गएर 36 घन्टा रोएर बसेको हुन्छ, कुनै चान्स नै छैन।
स्टार इटलीको प्रोन स्टार, उसलाई केही नभन बरु तिम्रो।
पोर्न।
प्रोन होइन क्या दाजु, पोर्न हो, पोर्न। थाहा छैन क्या।
यो बाक्यमा खोट छ।
भाग्यमा कति खोट छ भने त मुला देखेर थाहा भइसक्यो दिदी।
फकाउन आएको नि, हातमा फुल देखेनौ, ल ल्याऊ।
लिन्न उतै।
आमा, फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्ने अङ्कल। त्यो आन्टीलाई माग्यो भने त्यो आन्टीले टिपेर दिन्थ्यो होला। सेपाइ त्यही झ्याम्पुतली अङ्कल।
सुरुमा चाहिँ जाने जाने भाइलाई तनमा लगाएर ठोकाउने, अनि त्यसपछि टिकटकमा चाहिँ घाइते भएको एक्टिङ देखाउने सलडे नि।
हजुरआमा भएर के गर्नु हो, तिघ्रा चिल्लो चिल्लो भएपछि।
ल है केटीहरू, माछा मार्न जाने होइन आज खोलातिर, के छ विचार?
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे, मस्त जवानी तेरी।
कोही चाख्दैनन् बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, बोटैका भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे, झुम्के मायालाई खोज्यो है झुम्के बोलाके, आहा झुम्के मायालाई खोज्यो है झुम्के बोलाके।
चाक हल्लाएर हिँड्दैमा सेक्सी हुने भए संसारमा हाँस जति सेक्सी कोही पनि हुने थिएन। कसरी हिँड्छ चाक हल्लाउँदैन?
भन्छ फेरि यो भालु सालु आइज मेरो घरमा, तँलाई किनेर खुवाइदिन्छु म 1 किलो आलु। साला तेरो घरमा दिदीबहिनी छैन खाते।
देखाउँ कि नदेखाउँ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु ल।
आन्टीको सारङ्गी त ठाउँमै राई राई भएछ त हौ, कस्तो राई राई हो यस्तो राई।
होइन वातिस लाएको छैन कि के हो रे? अब मैले लाए पनि नलाए पनि तिमीलाई के ल खोलेर ल हेर भनेर देखाऊँ? ल मैले लाएको छैन रे, ल तैँले किन लिएर आइदिन्छस् साले रन्डा कमेन्ट।
अँ आन्टी तपाईँलाई त सबै चिज दिउँ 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 जस्तो लाग्छ होला होइन? आमा झ्यामपुतली आन्टी नाचेको हेर न त्यहाँ। आमा के भन्नु नसक्ने भयो, भाइरल भइसक्यो आन्टी तपाईँ।
आकाशमा तिन तारा तिनतिर जालेरो।
अनि के दाजु तपाईँको त तिन तारै तिनतिर भनेछ होइन, तिन ठाउँमै अहिले उछिटेर गयो भने त फेरि बर्बाद भयो होइन, त्यही भएर कट्टु लाउनुपर्छ कि भित्र।
रानी तिम्रो पारा नै दामी, तिमीले चुप्प खाइदिँदा भाते।
म निशब्द भएँ यो भिडियो देखेर। देवर भाउजू अरे, अनि म केही बोलिनँ।
बारको जिन्दगीमा।
अन्त ब्रोहरू अहिले त मजा आइरहला, बेलुका चिलाउँदा थाहा पाउँछौ एलर्जीले।
सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
लामो साँगु जस्तो कुरो नगर न दिदी। सम्पूर्ण महिलाहरू आमा बन, बच्चा पाउरे, विवाह चाहिँ नगर। के भनेको पातकी कुरा।
के अरे मेथाइ कि के हो केटी नेपालमा आउने भने त केटाहरू त पुरै जान्थ्यो होला क्या, लाइन बसी बसी होइन, बोकाहरू अटोग्राफ लिन भने।
छाती र तिघ्रा देखाएर हजारौं लाइक ल्याउने दिदीबहिनी भन्दा
सही भन्नुभयो दाइ, एकदम सही भन्नुभयो तपाईँले। यो गाइज प्लिज उहाँको भिडियो यो पुरा हेरिदिनु होला, मेरो स्विचमा त्यो क्लिक गरेर। एकदम कास कोही कोहीको दिमाग पनि हजुर जस्तै भइदिएको भए दाइ सल्युट छ।
मुजी लामो नङ भएको भए यस्तो झारबाट टिपी टिपी कसैले नङ बनाउँछ यार, कमाइने के खाले हौ।
राइफल राख्छन् घरैमा भेट्न नआउ रातिमा।
ल भन त अब दिदीले कानमा टप लाउनु भएको छ कि झुम्का?
समुद्रको छालमा, नसाको तालमा र केटीको जालबाट टाढै बसे केटाहरू टिन्टेरै डुबाउँछन् तिमीहरूलाई। बुझिस् नि, नबुझे फेरि भनिदिन्छु।
नाङ्गै हिँडे पनि बलात्कार गर्ने अधिकार।
दिजु अनि तपाईँ नाङ्गै भएर हिँड्नु न त, किन लाउनु त लुगा होइन? अनि यो लुगा चाहिँ के को लागि हो? सोको लागि? सबै त्यो झ्यामपुतली।
दाइले खैरेनीको मुखबाट सुन्न चाहेको नि यही हो के।
अन्त बरु भालुनीको टिकटक किन हेर्नु पर्यो? नहेर न त, तिमीलाई के गर, मेरो टिकटक हेर्नै पर्छ भनेर के मतलब होइन?
बोल्न बाध्य बनाउँछस्। मैले फेरि यो पाल्टिनमा हालेर तिमीहरूले गर्छ।
त्यो आ गरेको जिब्रो हेर होला, कस्तो हौडा लाग्यो के। अनि त्यो सबैजनालाई त्यो एउटा बाल्टिनमा चाहिँ कसरी कोचाउँछ हो, हाम्रो त खुट्टा पनि अट्दैन।
अन्त बरु क्यामेरामा नहेरी सिलाउ ल, तिम्रो त्यो उसमा उनिएला नि औँलातिर।
मौन ए हात हात सिधा गर माथि, यसो यसो टाढा हात गर, यसो त्यस्तो नै फटा यस्तो के।
दाइले एक्टिङ सिकाउँदा सिकाउँदै दिदीको भगवती मुखभित्रै जान लागिसक्यो के। को हो के यस्तो एक्टिङ सिकाउने के? थेत।
अन्त यो हो नि त इन्डिया र भारतको बोर्डर होइन? थु।
बन्दुक नभएको गोलीले हानेर कहाँ हुन्छ त? सिधै हान्न मन लाग्यो ढुङ्गा टिपेर हान्ने हो के।
सामान त केटीको जस्तो देख्छु त, छक्का है क्या हो, सरी लुगा भनेको। सेक्स शब्दबाट एक्स अक्षर हटाई आफ्नो नामको पहिलो अक्षर लेख्नुहोस् अनि देख्नुहोस् चमत्कार।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ। बेला बेलामा आउने, घचघच गर्ने, हल्लाउने अनि
घसघस पनि यस्तो खालेको रहेछ होइन। अनि हल्लाउन दिनुभयो होला दिदीले, अनि पो हल्लायो त नि, नभए कहाँ हल्लाउँछ।
सुन केटा हो, भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई।
हामी सँगै हुँदा बुवा आमाले त भन्नु सक्नुहुन्थेन को अञ्जना को रञ्जना भनेर। तिमी कसरी।
पहिला यो भिडियो हेर्दा म झुक्की के, के हो भनेर यसो विचारलाई होइन, अनि भिडियो हेर्दै गएपछि त थ्यात घाँटी पो रहेछ त।
तपाईँ मुजीलाई नि के भाल त, मैले जेसुकै गरौँ मन नपरे भिडियो नहेर्नु नि बरु। जुन केटाहरूको भर्खर भर्खर ब्रेकअप भएको छ फेसबुकमा कन्ट्याक्ट गर है, म पनि सिङ्गल नै हो।
प्रिय छोरीहरू, ब्यागमा श्रृङ्गारको सामान होइन हतियार बोक्ने गर यदि जिउँदो रहनु छ भने।
प्रिय छोराहरू, तिमीहरूले पनि हतियार सुताएर राख यदि उठाएका छौ भने, किनकि नारीहरूले पनि हतियार झोलामा राख्न थाले। यदि नारीहरूको हतियार झोलाबाट बाहिर निक्ल्यो भने तिमीहरूको हतियारमा खिया नलागेरै ध्वस्त हुनेछन्। त्यसैले हतियार ध्वस्त गर्ने गराउने काम नारी पुरुष कसैले पनि नगरौँ, किनकि यहाँ सृष्टि चलाउनु पर्नेछ। त्यही भएर दुवैजनाले एक अर्काको हतियारलाई सम्मान गरौँ। जय सृष्टिकर्ता नारी, जय हतियारधारी पुरुष। त्यो मेरो युट्युब च्यानललाई पनि औँलाको हतियारले सब्सक्राइब गरिदिनुस् न।
म चाहिँ अब बहिनीको रुममा जाँदैछु होइन, त्यो के गर्दैछ हेरौँ है। कान्छी ल, यसको त सुताइ त खतरा पो छ त। के हो ओए, के गर्दै सुतेको त? गाइस हेर्नु त यसको के हो पाइला, को को यसरी सुत्छ हो सुत्दाखेरि पनि भने।
रातभर चुसेको चुसे गर्छ, त्यही चुसेको डामले होला बिहान पानी लिन जाँदा पनि निहुरिएर हिँड्नुपर्छ। गर्नु गर्यो है यो लामखुट्टेले पनि।